93.2 मेगाहर्ज, बुटवल मुक्ति एफएम 95.5 र रेडियो परासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष भैरवा, मोबाइल नम्बर 9847020718।
अभिवादन सबैलाई। पानीको दृष्टान्तबाट यथार्थ ज्ञान गीता आदिमा पाइन्छ। पानीको दृष्टान्तबाट जस्तो पानीमा अर्थात् समुद्रमा तरङ्गहरू खडा भइरहन्छ र त्यसको किनारामा फिजहरू फोकाहरू खडा भइरहन्छ, तर पानीदेखि भिन्न त होइन। समुद्रमा माथिको तहमा जो लहरहरू देखिन्छ त्यो त पानी मात्रै हो। त्यस्तै समुद्रको किनारमा त्यो छालबाट छाल र त्यसमा देखिने फकुन्डाहरू, बुदबुदहरू, फोकाहरू जो छ त्यो त पानी मात्रै हो, पानीदेखि अलग त होइन। एक पानी मात्रै हो नि त्यो त। चाहे समुद्रको तरङ्ग भनौँ, चाहे फोका भनौँ, चाहे फिज भनौँ, त्यो त पानी मात्रै हो। पानीदेखि त अरू कहीँ केही छैन नि त। त्यो देख्दा लहर देखिए पनि, फिज देखिए पनि, फोका रूपमा देखिए पनि त्यहाँ त पानी मात्रै छ। पानीदेखि अरू त केही छँदै छैन त्यो, पहिला पनि, अहिले पनि, पछि पनि। त्यस्तै पानी जस्तै आत्मा, एक अद्वितीय आत्मा, एक अद्वितीय अखण्ड आत्मा। अब आत्मा त सधैँ छ नि, आत्मा त जन्मिएको होइन, शरीर पो जन्मियो, त्यस कारणले शरीर मर्छ। आत्मा त जन्मिएको होइन नि त, त्यसैले आत्मा मर्दैन। आत्माको अर्थ यहाँ पानी, पानीको जो दृष्टान्त छ त्यो हो आत्मा। अब एक आत्मामा फेरि त आत्मा एउटै हुन्छ, फेरि धेरै आत्मा भन्ने यस्तो होइन। त्यो हजारवटा मैनबत्तीमा बत्ती देखिए पनि त्यो त बत्ती आगो मात्रै हो नि त। हजार ठाउँमा अलग अलग ठाउँमा मैनबत्ती देखिए पनि आखिर त ज्वाला त एउटै हो। हुनाले डेरीमा दुधहरू चारैतिरबाट सङ्कलन हुन्छ, सङ्कलन विभिन्नबाट हुन्छ, तर एक दुध मात्रै हो नि त। एक दुध बाहेक त अरू केही छैन, त्यो त एउटै छ नि त। त्यस्तै आत्मा पनि एउटै हो। जति थरी मान्छे त्यति थरी आत्मा होइन। मान्छे शरीर रूपले मात्रै अलग अलग हो, आत्मा रूपले होइन। आत्मा त एउटै हुन्छ, शुद्ध आत्मा त एउटै हुन्छ। आकाशमा बादल जताबाट खडा हुन्न, पूर्व पश्चिम उत्तर दक्षिण, थोरै धेरै बादल जतिसुकै खडा होस् न, आकाश त एउटै हो नि त। आकाश त एउटै हो। त्यस्तै हो आत्मा। यसरी आत्मालाई बुझ्नु पर्यो। यसरी बुझ्दा आत्मा शिव हुन आउँछ, शिव रूपमा अनुभव हुन्छ। किन एउटै हो नि त, नजन्मेको हो, नमर्ने हो, सधैँ रहिरहने हो, कहिले अभाव छैन। शिवको लक्षण पनि त्यही नै हो, नजन्मेको, नमर्ने, सधैँ भएको, सबैभन्दा श्रेष्ठ। यही हो नि त शिवको अर्थ त। त्यही अर्थ आत्माको हो। यस्तो व्याख्या छ वेदान्तमा, उपनिषदमा, संसारको सर्वोच्च शास्त्रमा। संसारको सर्वोत्तम शास्त्रमा आत्मा र ब्रह्ममा खडा भेद गरेको छैन, भेद होइन, सानो ठुलो भन्ने पनि होइन। यस्तो सर्वव्यापकको नाम हो आत्मा। जस्तो समुद्रमा पानी, सारा बादलको आधार आकाश, त्यस्तै आत्मा। हुनाले जसरी पानीमा फिँज, तरङ्ग, फोका जे जति देखिए तापनि पानी मात्रै हो, पानीदेखि अरू केही हुँदै होइन। त्यस्तै आत्मामा देखिएको विश्व ब्रह्माण्ड, शरीर, व्यष्टि, समष्टि सम्पूर्णलाई लिएर जो विश्व ब्रह्माण्ड छ त्यो केवल आत्मा हो। आत्मादेखि अरू कहीँ केही हुँदै होइन। नाना थरी त अलग अलग छन् नि त, यही हो बन्धन। यसैले यो महारोग रूपी परम्परा ल्यायो, यही कुबुद्धिले, कुतर्कले, वेदान्त अनुसार सोचाइ नराख्दा, गीता आदिको अनुसार अर्थ नलगाउँदा आत्मालाई अलग अलग देख्ने, शरीरलाई आत्मासँग जोड्न खोज्ने, संसारलाई आत्मासँग जोड्न खोज्ने, यही हो भ्रम बुद्धि। दुःख पाएको यही कारणले हो, ज्ञान गर्न नसक्ने यही कारण हो। त्यसैले ज्ञानी हुन पर्यो सबै। ज्ञानी नभइकन सुखको बाटो छैन। शरीर त दुःखको भाँडो हो, शरीर त दुःखै दुःख छ। कहिलेकाहीँ जवानीमा सुखै सुख जस्तो पनि लाग्ला शरीरको नाताले, तर होइन, त्यो भ्रम हो, भ्रम। हामी बेला बखतको बिसन्चोहरू, बेला बखतमा दुःख पाएका कुराहरूलाई पनि बिर्सनु हुँदैन। हुनाले त्यो दुःख कहीँ छुट्नेवाला छैन शरीर रहेसम्म। सबैभन्दा दुःखको भाँडो शरीरै हो, किनभने साह्रै स्याहार सम्मार गरेको हरेकले आफ्नो शरीरलाई, संसारका सबैले सबैभन्दा माया मोह प्यारो सारा धन खर्चेर माया गरे हो शरीरलाई, आफूको शरीरलाई। तर त्यही शरीरले धोका दिइराखेको छ संसारलाई। धोकाको हद हो शरीरको मृत्यु। शरीरै छैन अब, खै त शरीर, शरीर मर्यो, खै त शरीर। त्यसैले यस्तो होइन कि शरीरलाई औषधि गरेर ठिक गर्छु, स्वस्थ रहिरहन्छु, त्यो भ्रम बुद्धि हो, भ्रम। जति शरीरलाई कोसिस गर्यो त्यति दुःख पाइन्छ, त्यस्तो छ शरीरको धर्म। शरीरको यो समस्या समाधान गर्यो अर्को समस्या आउँछ, त्यो समाधानतिर लाग्यो फेरि अर्को समस्या आउँछ शरीरको।
फेरि त्यसलाई गर्यो अर्को समस्या आउँछ। समस्यै समस्या यति धेरै जम्मा हुँदै जान्छन् कि अनि उसले थेग्नै सक्दैन, सहनै सक्दैन, अनि मर्छ। यस्तो कुजात, दुःखभरि भराउ, चिन्ताभरि भराउ, डरभरि भराउ, रोग शोकभरि भराउ एकमात्र केन्द्रबिन्दु हो शरीर। तर आत्मा जुन छ यो सबैको असली स्वरूप हो, सधैँको स्वरूप हो, जहाँ आनन्दै आनन्द छ। फेरि शरीर कहाँ खडा भयो? आत्मामा। शरीर कहाँ रहेको छ? आत्मामा। शरीर कहाँ समाप्त हुन्छ? आत्मामा। यस्तो छ। आत्माको हैसियत कति महान छ, शरीरको हैसियत कति तुच्छ छ, कति तुच्छ छ। विश्वास गर्यो मर्दिन्छ, विश्वास गर्यो रोगव्याधि आउँछ, जति मिलाउन खोज्यो मिल्दैन, सबै प्रयास असफल हुन्छ। किनभने शरीर त एक दिन मर्छ नि, खै त बचाउने बच्ने प्रयास खै त कसको सम्भव भयो? कसैको भएन। तर आत्मा स्वतः प्राप्त, सधैँको सनातन अविनाशी आनन्द आनन्द परिपूर्ण स्वरूप। त्यसकारणले अष्टावक्र गीताको दोस्रो प्रकरणको चौथो श्लोकमा राजर्षि जनकले यही भन्नुहुन्छ। के भन्नुहुन्छ? जसरी पानीमा तरङ्ग फिच फिच बुदहरू केवल पानी मात्रै हो, त्यस्तै आत्मामा कल्पित यो शरीर विश्व ब्रह्माण्ड केवल आत्मा मात्रै हो भनेर पुरा निश्चयका साथ अनुभवपूर्वक बताउनुहुन्छ। अष्टावक्र गीता 2 प्रकरणको 4 श्लोक। यता फेरि उपनिषदबाट के छ भने, उपनिषद भनेको गीता आदिको तात्पर्य हो। त्यहाँ वेदको रहस्य भनिकन यो उपनिषद छ, यो 70औं श्लोकमा नित्य तृप्ति सम्बन्धमा। त्यसमा के भनिएको छ भने आत्मा साक्षात्कार गर्ने उपाय सन्धिकाललाई लिने हो। आत्मा शिव रूपमा रहने उपाय सन्धिकाललाई लिने हो। सन्धिकालमा के हुन्छ भने साक्षात आत्माको अनुभव हुन्छ। किनभने सन्धिकाल भनेको के हो भने त्यो कुरा गयो अर्को कुरा आएको छैन, कुनै पनि होस् न, अघिको कुरा गयो नयाँ कुरा आएको छैन। यति बेला त न अघि पछिका दुईटै कुरा छन्, न कुनै विषय छ, न कुनै साकार छन्, न कुनै कुनै दृश्य छन्। यहाँ त दृश्य रहित, दृश्य द्रष्टा रहित अधिष्ठान शुद्ध आत्मा मात्रको साक्षात्कार हरेकलाई हुन्छ। यो त हरेक मान्छेलाई सन्धिकाल हजारौं हजारौं पटक भइराखेको छ। मान्छेले वास्ता नगरेर हो। प्रकृतिले, ईश्वरले सबै मानिसलाई एक दिनमा हजारौं हजारौं पटक सन्धिकालमा साक्षात आत्माको प्रत्यक्ष अनुभव यस्तो अवसर सबैलाई सधैँ प्राप्त छ। तर व्यवस्था गर्ने, सन्धिकाललाई नलिने, अघि पछिको कुराले लिने। अघि पछिको कुरा त शरीर संसारको कुरा हो। त्यसैले संसारी सबैले सत्य खोज्दा झुटो भेटायो आफ्नो बेप्रवाहले, व्यवस्थाले। तर यस्तो गल्ती गर्नु भएन संसारका कसैले पनि। नत्र अहिले व्यवस्था गरे बडो सहन नसकिने अवस्था बार बार भोगिरहनु पर्छ। यस कुरालाई कसैले बिर्सन हुँदैन। त्यसैले समाधान अहिले गर्नुपर्छ, समाधानमा उत्रिनुपर्छ। आफू न्यायाधीश हो, आफू उत्तीर्ण भएको छैन, आफूले जजमेन्ट गरिरहनु पर्यो र उत्तीर्ण हुनु पर्यो। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi लगायतबाट प्रस्तुति हो मोक्ष प्रदेश संस्था अखण्ड सुख केन्द्रबाट अभिव्यक्त भइरहेको छ। अध्यक्ष अद्वैत पण्डित सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भन्दाखेरि विश्वगुरु विश्व प्रसिद्ध गीता आदिको आधारमा अकाट्य दर्शन जो वेदान्त दर्शन हो, उपनिषद आदिको आधारमा आत्मा मात्र हो सबैको यथार्थ स्वरूप। आत्मा भने आत्मा भगवान हो, तर आत्माको नाममा शरीरलाई लिएर नै संसारी गलत बाटोमा पर्या हो। त्यसैले कहाँ हजारको नोट, कहाँ 5 रुपियाँको नोट। शरीरको पछि लाग्नु 5 रुपियाँको नोटको पछि लाग्नु हो, आत्माको पछि लाग्नु हजारको नोट पछि लाग्नु हो। लाग्न नलाग्नु सबैको खुसी, स्वतन्त्र। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत।